नमस्कार साथीहरू, फेरि पनि आइसके म हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नयाँ दिन नयाँ भिडियोको साथमा आइपुगिसकेको छु हजुर सामु केही सन्देशमूलक र इन्ट्रेस्टेड भिडियो बोकेर। के छ त खबर साथीहरू? म चाहिँ अब बाइकतिर नुवाकोटतिर लाग्दैछु। अगाडिको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा त हल्का हिङ्स पाइसक्नुभयो। सबै पुरै थाहा पाउनुको लागि हेर्नुपर्छ भिडियो अन्तिमसम्म स्पिड नगरिकन। यदि हजुर मेरो च्यानलमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, डेली हेर्नुहुन्छ भने कमेन्ट गरिदिनु होला के कस्तो भइरहेछ भिडियो, होइन त साथीहरू? म चाहिँ गोकुलेश्वर झरना हाम्रो गत हप्ता उद्घाटन भएको थियो, गाउँको मान्ने गन्ने सबै दाजुभाइ तथा दिदीबहिनी मिलेर म पनि त्यसकै प्रमोटको लागि त्यतातिर लाग्दैछु, किनकि मेरो गाउँ, मेरो टोल, मेरो ठाउँ, केही त गर्नु पर्यो नि साथीहरू। विश्व सामु चिनाउनु पर्यो, आन्तरिक पर्यटक र बाहिरी पर्यटक भित्राउनु पर्यो र आफ्नो टोललाई चिनाउनु पर्यो। त्यसैले म पनि त्यतैतिर लाग्दैछु साथीहरू। यो चाहिँ छरे टोखाको बाटो हुँदै काफलडाँडा पुगेपछि हामी त्यो ठाउँमा पुग्न सक्छौँ। त्यसैले म लाग्दैछु नुवाकोटतिर, मेरो फलो गर्नुहोला, जाउँ है त्यतातिर साथीहरू। अहिले चाहिँ मेरो भिडियो मार्फत जानुहोला र पछि हजुर पनि यस्तै भिडियो बनाउनका लागि र इन्जोय गर्नका लागि त्यो ठाउँमा जानुहोला, आउनुहोला। स्वागत छ हजुरहरूलाई, सधैँ welcome छ हाम्रो ठाउँमा, हाम्रो गाउँमा। यो चाहिँ काठमाडौँबाट नजिकै 20 किलोमिटर टाढा छ। हजुर काठमाडौँबाट बस चढेर गएर ओर्लेर त्यो झरनाको अवलोकन गरेर फेरि फर्कन सक्नुहुनेछ। आफ्नो बालबच्चाहरू सबै पनि लान सक्नुहुन्छ, त्यहाँ चाहिँ सजिलैसँग पुग्न सकिन्छ। ल त साथीहरू, अब के के हुन्छ बाटोमा देखाउँदै जान्छु, हेर्दै जाउँ है। हेर्नु गाइजहरू, बर्खा लागेको छ आज। बर्खा भन्दा नि चर्को बर्खा लागेको जस्तो भएको छ, कुहिरोले केही देखेको छैन, अन्धधुन्न। अहिलेको नुवाकोटको ताजा अपडेट यस्तो छ गाइजहरू, कुहिरै कुहिरो, केही देखिन्न। हजुरहरूलाई यहाँको नजरा देखाउँ भनेको पुरै कुहिरै कुहिरो आएको हो। यता चाहिँ सूर्य चौर जाने बाटो हो, अस्ति प्लेन दुर्घटना भएको ठाउँ यतैतिर हो साथीहरू। बर्खा साथीहरू, बर्खा हेर्नुहोस् यहाँ पहिरो, यस्तो पहिरो जान्छ नुवाकोटमा ठाउँ ठाउँमा। बर्खाले त रुवाएको छ त साथीहरू। हेर्नुहोस् यहाँ कत्रा कत्रा पहिरो गएको छन्। यहाँ चाहिँ मानव क्षति केही भएको छैन, तर पहिरो चाहिँ व्यापक गएको छ। अब यहाँ बिहान बिहानै नि हेडलाइट बालेर हिँड्नुपर्ने अवस्था आइसक्यो, अँध्यारो भएर कुहिरोले। के कस्तो लागिरहेछ तपाईँहरूलाई भिडियो? आयो रमाइलो गरिरहनु भयो होला, इन्जोय गरिरहनु भयो होला। अब केही त देख्न पाइँदैन साथीहरू, आज पुरै कुहिरो लागेको छ। यहाँ त म हजुरलाई पुरै देखाउने कोसिस गरिरहेको छु, केही देखिन्न केही। अगाडिको बाइकको पनि त्यो पछाडिको त्यो ब्रेकको बत्ती बल्यो कि के बल्यो मात्रै देखिन्छ, त्यस्तो अवस्था छ। अब झरनासम्म पुग्दाको अवस्था हाम्रो कस्तो हुने हो, झरना देखाउन सक्ने हो कि होइन? ल हेर्नुहोस् यहाँ हेडलाइटबाट हिँड्ने पर्ने अवस्था आइसक्यो। अहिले बिहानको 10 बजेको छ, 10 नि बजेको छैन साथीहरू, 9 बजिरह, तैपनि यस्तो अवस्था छ, हेडलाइट बालेर हिँड्नुपर्ने अवस्था छ। ल साथीहरू फेरि भेटौँला एकछिनमा। मैले अहिले भिडियो चाहिँ गरिनँ, केही देखिँदैन। हेर्नु साथीहरू, अँध्यारो अँध्यारो, केही छैन। बाटो कता हो? त्यो गाडी त कस्तो देखियो हेर्ने, यत्रो कताबाट आएको कताबाट आएको जस्तो। यस्तो बाइक चलाउँदा कस्तो अनुभव भइरहेछ हौ ड्राइभर दाइ?
एकदम आनन्द आनन्द
आनन्द आइरहेको छ गाइस, केही देख्यो छैन, के र आनन्द आउने हो र?
आनन्दको कसम भइरहेको।
यस्तोमा चलाउँदा झन् आनन्द आउने।
यस्तोमा झन् आनन्द।
ए प्रभुनाथ, केही त देखिन्न। बोर्ड हेर्नु त साथीहरू, के देख्नु भयो हजुरहरूले? म त केही देखाएको छैन, केही। ल हेर्नु ल साथीहरू, बाटा बाटामा यस्ता सानातिना झरना देख्न पाइरहन्छ नि। योभन्दा ठुलो झरनामा हजुरहरूलाई म लाने कोसिस गरिरहेको छु। यो चाहिँ बिचमा देखेको झरना हो। सबै दाजुभाइ तथा दिदीबहिनीहरू रमाउँदै हुनुहुन्छ यहाँ। हेर्नुहोस् नुवाकोटमा के को कमी छ, जताततै झरनै झरना। वा, यसको शिर कहाँ हो? शिर देख्नै गाह्रो छ गाइस। खतरा खतरा, ल खतरा। अब चाहिँ केही नजरिया देख्न पाइरहेछौँ। खुल्यो कुहिरो हल्का, अघि त देखिहाल्नुभयो तराईमा मात्रै कुहिरो लाग्छ भन्नुहुन्थ्यो, हाम्रो नुवाकोटमा पनि लाग्छ। अहिले चाहिँ यस्तो अवस्था भयो, हल्का खुल्यो। त्यसैले फेरि मैले तपाईँहरूलाई झरना देखाउनको लागि मैले भिडियो खोलिहालेँ। अब चाहिँ अलिअलि खुल्दै गइरहेछ साथीहरू। हजुरले अब कतिको भाग्य छ हेर्न पाउने यहाँतिरको भ्यू।
अब यतिको छ, मकै पाकिसकेको छ। पुरा गाउँ गएको याद आइरह होला साथीहरूलाई होइन। गाउँको नि पुरा लेकतिर गएको जस्तो। यहाँ त एकदम चिसो ठाउँ हो साथीहरू। अघिको कुहिरो त्यतातिर पुगेछ है, अघि हामी त्यताबाट आएको। ल हेर्नुहोस्, अझै पनि त्यताको कुहिरो भागेको छैन, बिस्तारै बिस्तारै भाग्ने क्रममा छ यिनीहरू, हिँडिरहेको छ बिस्तारै बिस्तारै। यस्तै छ यहाँको ताजा अपडेट। साना साना झरना त कति छन् कति साथीहरू, हेर्नुहोस्, आउनुहोस् घुम्नलाई नुवाकोट। वाउ, रेस्ट पनि गर्न सक्नुहुन्छ, मिठो मिठो खानेकुरा खान सक्नुहुन्छ यहाँ। हेर्नुहोस् यहाँ आमामा फेरि खोलामा गएर पानी त बाटातिर पनि आउँदैछ। यहाँ त हेर्नुहोस् यस्तो अवस्था छ नुवाकोटको। आज चाहिँ भारी वर्षाको कारणले जताततै झरना देखा परिरहेछ, अलिकति पानी झरे पनि झरना भइरहेछ। ल त साथीहरू, डेस्टिनेसन आइपुग्यो फाइनली झरना। ए बिहान देखिसक्नुभयो हजुरहरूले गोकुलेश्वर महादेव झरना जाने बाटो। अस्ति हामीले सन्तोष दाईको लाइभबाट देखेको बनाएको यहाँको दाजुभाइ तथा दिदीबहिनीहरूले बनाउनु भएको बाटो यस्तो रहेछ। म पनि अब अवलोकन गर्न त्यो झरनातिर लाग्दैछु साथीहरू। म चाहिँ धेरै एक्साइटेड छु आफ्नो गाउँमा भएको झरना हेर्नलाई, प्रमोट गर्नलाई, आन्तरिक पर्यटक र बाहिर पर्यटक भित्राउनको लागि म पनि केही हिस्सा लिँदैछु।
पदार्थ निषेधित क्षेत्र,
के रहेछ
प्लास्टिक फाल्नु पाइँदैन रे।
ल पढ्नुहोस्, यहाँ प्लास्टिक फाल्न पाइँदैन भनेर लेख्नु भएको रहेछ। यो बनाउँदै गर्दा पनि मैले यो भिडियो हेरेको थिएँ, मेरो बुढो चाहिँ कुद्दै हुनुहुन्छ। उहाँले चाहिँ भन्नुहुन्थ्यो म यहाँ ससुरालीवाला माछा र पामा र त्यो झरना गइसकेको छु भन्दै हुनुहुन्थ्यो। अब हामी पनि त्यतातिर लाग्दैछौँ। पख्न हौ, कस्तो कुदे राम राम, मेरो बुढा हेर्दा खुसीले कुदेर उहाँ पुगिसक्नु, म त हिँड्न सकिनँ, सोसा भयो साथीहरू। अब यो झरनाको बारेमा भन्नुपर्दा यो झरना चाहिँ पहिलादेखि नै भइरहेको हो। अब हाम्रो अग्रजहरूलाई चाहिँ थाहा भएको, युवा पिँढीहरूलाई चाहिँ थाहा नभएको कुरो। अनि कुरा गर्दै गर्दा निस्केर ल यसलाई प्रमोट गरौँ भन्ने हिसाबले यहीँ पथमार्ग विस्तार गरेर झरनासम्म जान सहज बनाइदिनु भएको छ। हो, मैले भिडियोमा हेरेको यही हो। यहाँबाट छिरी भन्दै हुनुहुन्थ्यो सन्तोषले, कस्तो रमाइलो कुरा गर्दै हुनुहुन्थ्यो। अहिले त पानी पऱ्यो भएर छिर्नु सकिन्छ साथी, नत्र म यहाँबाट छिर्थेँ होइन। यस्तो छ यहाँ अलि आज पानीको कारणले चाहिँ अलिक जटिल भइरहेछ नि त बाटो। अब झरनानिर पुगेपछि देखाउँछु है। ल गाइजहरू, हामी पुग्न लागिसक्यौँ है, पुग्न लागिसक्यौँ। आज पानी पऱ्यो भएर झरना चाहिँ धमिलो हो। मेरो बुढा अगाडि अगाडि गरौँ भिडियो बनाउने भने त नअटेर गाइज। झरनाको झलकहरू चाहिँ म हजुरहरूलाई बिस्तारै देखाउँछु। साथीहरू, फाइनली डेस्टिनेसन आइपुगिसक्यौँ हामीहरू। ल अब।
यता चाहिँ अलि बाटो अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ। मेरो बुढीले चाहिँ झरना हेर्न जाने भनेर आज हैरान पारेर पानीको झरीमै आयो। अब ड्याडी मम्मीलाई नै भेट्नुपर्ने नुवाकोटमा, त्यही भएर ए मौका पारेर झरना नै हेर्न लाई।
हेर्दा हेर्दा के हो यस्तो? ल हेर्दा हेर्दा पुरै बढेर पो आयो है। हेर्दा हेर्दा
अहिले पानी आयो क्या साथीहरू, अब पानी पऱ्यो।
पुरै यस्तो पो भयो आज।
भयो।
अहो,
मलाई लाग्छ त यार, पऱ्यो नि अब।
अब उयो पल्लोपट्टिको यस्तो सेतो छ,
अघि पानी परेको करामत हेर्नु, झरना कलरफुल भइसकेको छ गाईहरू।
अहिले यस्तो
त्यही भएर झरनामा फोटो खिच्दा ध्यान दिनु होला, पानी पर्दा। म त सजग भएर भागेर आइसकेँ डाँडातिर।
एकैछिनमा ल
कसलाई योसँग इन्जोय गर्न मन लागेको छ, सेयर गर्नु होला नुवाकोटवासीहरू।
हेर्दा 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 खतरो भयो।
अँ भने आमामा धन्न म थाहा पाइहालेँ मैले, अलिकति आउने बित्तिकै म भागेको अस्तिको सम्झेर क्या घटना।
ल हेर, ल हेर, हेर्दा हेर्दा
धेरै। ए मन्दिरको
ल हाम्रो तल के गोकुलेश्वर कि के भन्ने मन्दिर चाहिँ यहाँ कुनामा रहेछ।
कपिलेश्वर मन्दिर पनि छ
दर्शन गर्नु नि पाउने भगवान्को, झरना हेर्न नि पाइने। यो होस्, घुम्न आउनेलाई यो राम्रै छ। शीतल ठाउँ पनि, प्रायः घाम पनि नलाग्ने। हामी यहाँ बस्दा बस्दै बाढी आउनु लागिगयो, अब भाग्नुपर्छ। धेर बस्यो भने यहाँनिर अहिले भागा भाग हुन्छ।
ल गाइस, हेर्दा हेर्दै झर्ना चाहिँ झन् ठुल्ठुलो हुँदै गइरहेछ। अघि म गएको ढुङ्गामा पनि अब त हामी त्यहाँ जान पनि नसक्ने भइसक्यो। झर्नाले चाहिँ त्यो ढुङ्गा यी पुरिसक्यो। अब त्यसको आसपास पनि हावाले हानेर ढलाउन खोज्छ हामीलाई। अब चाहिँ हामी झर्नालाई छोडेर घर जानुपर्ने हुन्छ। तपाईँहरू पनि झर्नासँग रमाउन चाहनुहुन्छ भने गोकुलेश्वर झर्ना काफलडाँडाबाट अलिकति यता आएपछि छ। हजुरहरूलाई मैले बाटो देखाइदिइसकेको छु, आउनु सक्नुहुन्छ। हजुरलाई सधैँ welcome छ यो ठाउँमा। वाउ, आउनै पर्छ है गाइस, आउनै पर्छ एकताल चाहिँ। काठमाडौँबाट नजिक 20 किलोमिटर यता छ। हामी बिहान आएर पनि फेरि फर्केर जान सक्छौँ, बसमा आएर नि ओर्लेर यो ठाउँमा आउन सक्छौँ। यताको यति सङ्लो छ भने यता चाहिँ अहिले झर्नामा बाढी आएर यस्तो भइसकेको छ। यस्तो बेला चाहिँ हामी एकदम सजग हुनुपर्ने हुन्छ। त्यसैले हामी झर्नाको आसपास जाँदैनौँ। अब हामी घर फर्किन लागेको गाइस। यता चाहिँ यस्तो छ, झर्नाले भिजेर यस्तो निचुकै भएको छु, पानी लुगा पनि सबै भिजिसक्यो। म चाहिँ एकदम एक्साइटेड, धेरै खुसी छु यो झर्नामा आएर। म चाहिँ धेरै रमाइरहेको छु। तपाईँहरू पनि म जस्तै रमाउन चाहनुहुन्छ भने आउनुपर्ने हुन्छ गोकुलेश्वर झर्नामा। साथीहरू, अहिले चाहिँ यहाँ बाढी आइसकेको छ, तपाईँहरूलाई मैले अवगत गराइसकेँ। कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। विशेष गरी नुवाकोटवासी सेयर गर्नु होला, किनकि हाम्रोमा चाहिँ अब आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्राउनु पर्ने हुन्छ, आम्दानीको स्रोत बढाउनु पर्ने हुन्छ, हाम्रो गाउँलाई सबै सामु चिनाउनु पर्ने हुन्छ साथीहरू। त्यसैको लागि गर्नुपर्ने हुन्छ एक सेयर, एक लाइक, एक कमेन्ट। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने बेल आइकनमा गएर थिचिदिनु होला साथीहरू। अहिले झर्ना झन् झन् बढिरहेको छ। नुवाकोटमा भारी वर्षाको कारण यहाँ झर्नालाई पनि केही इफेक्ट परेको छ। झन् झन् ठुलो ठुलो झर्ना भइरहेको छ। त्यही भएर हामी धेरै सजग भएर डाँडामा बसिरहेका छौँ। साथीहरू, म त रमाएर भिडियो बनाउन बिर्सिरहेको। यस्तो बाटो छ क्या, उनी अस्ति भर्खरै बनाएको बाटो हो नि त, एक हप्ता भयो। यहाँको मान्य गण्य ठुला बडा आएर उद्घाटन गर्नुभएको थियो शनिबार। मैले भिडियो चाहिँ हेरेँ साथीहरू, अनि त्यही भएर म त एक्साइटेड भएर आइहालेँ। हजुरहरू पनि आउनु होला, यसको प्रचार प्रचारमा लागौँ, हाम्रो गाउँ ठाउँ चिनाउनुपर्छ सारा संसारलाई। त्यसैले म चाहिँ आएँ, हजुरहरू पनि आउनु होला। त्यो चाहिँ अस्ति भर्खर बनाएको बाटो यस्तो छ। मेरो बुढा त कुदेको कुदै हुनुहुन्छ क्या, उहाँ पुगिसक्नुभयो फेरि। पर्ख्यौ पर्ख्यौ, म लड्यो भने कसले समाउँछ यो भिरमा? बुढा कुदे कुदे गाइस, मलाई त यहाँ ओर्लिन नि डर लाग्यो, चप्पल चिप्लो भयो। अब मेरो लड्यो भने नि समाउनु मान्छे नि पुगेर उता पुगिसक्नु भयो। चप्पल पानीमा गएर भिज्यो, लुगा सबै झर्नाले भिजायो। तर म धेरै खुसी छु जे जे भए पनि। सर्प होइन हो के हो यो? कस्तो हेर्नु नि त, कस्तो दामी जरा।
ल है सर्प।
यस्तो यस्तो राम्रो चिज पनि यहाँ हाम्रो बाटामा चाहिँ हाम्रो ध्यान आकर्षित गर्नलाई बोट बिरुवाहरूले नि यसरी हामीलाई उहाँको सर्प चाहिँ यही हो।
सर्प ल हेर बुढी, सर्प हेर त, सर्प लामो।
लु जाउँ। कसले हो त, कुन बा केले हो त्यो उयो यो पातको नि शङ्ख जस्तो फुक्दै हुनुहुन्थ्यो हौ त्यो भिडियोमा त। साथीहरू, त्यो चाहिँ कुन अङ्कलले बनाएर फुक्नुभयो मलाई थाहा छैन, मैले चाहिँ त्यही भिडियोमा हेरेको थिएँ, यो शङ्ख बनाएर शङ्ख जस्तो फुक्न पनि मिल्छ। यहाँबाट छिर्छु नि बुढा, म भिडियो बनाइदिन्न। म चाहिँ अब यो अहिले अलि पानी चिप्ले भयो नि यो दुलाबाट छिर्न सक्छु सक्दिनँ हेर्दै गाइस। अब यहाँ छिर्दैछु है म।
ल है बुढी, यो रुखको चेपबाट छिर्ने भनिरहेछ त, लुगा मैलाउने बाटो हो कि
तर सकिन्न जस्तो छ नि त अनि।
छिर्नु सक्ने हो?
टाउको छिराउने, खुट्टाबाट कि टाउकोबाट?
टाउको खुट्टा छिरा न, आधी त नहुँदो रहेछ। ल हेर, हिलो लाग्यो अब, हतै हिलो लाग्नुलाई, हतै हिलो लाग्नुलाई।
साथी छिरी होइन त, लुगा त त्यस्तो वाउ, रमाइलो त रमाइलो भयो नि त होइन गाइस। ल तपाईँहरूलाई
ल यो झरनामा जानुको लागि चाहिँ यहाँ काफल डाँडाको यतापट्टिबाट अलिकति उकालो आएर तेर्सो आइसकेपछि यहाँनिर यही खोल्सामा आइपुग्छ। यहीँ आइसकेपछि यहीँ बाइक रोक्ने, अनि यतैबाट उकालो लाग्ने अलिकति त्यही होला 100 मिटर जति, यहाँबाट उँभो 100 मिटर जति हिँडिसकेपछि झरनामा पुगिन्छ। अहिले रुखमा छिर्नु सजिलो भएको थियो, अहिले पखाल्नु थालेको छ। लुगा मैलाउने काम भइरहेको थियो अघि, अहिले सफा गर्ने काम भइरहेको छ।
बाई हिँडेको। ल अब गएको साथीहरू, हाम्रो बाइक उता रेडी पोजिसनमा छ।